नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म सधैँकै दिन जस्तै आज पनि यस बसाइमा उपस्थित भएको छु। यहाँहरूलाई थाहै छ, मैले विगत केही दिनदेखि एउटा मसँग किताब छ, यो किताब सम्भोग बाट समाधीतिर भन्ने किताब छ। यसलाई म अध्ययन गर्दै आइराखेको छु, पढ्दै आइराखेको छु र मैले कम्तीमा पनि चार भागमा डिभाइड गरेर चार भाग जति मैले यसलाई वाचन गरिसकेको छु। आजको यस बसाइमा हामी भाग 5मा प्रवेश गर्नेछौँ। आजको जुन मैले वाचन गर्नेछु यो श्रृङ्खला हुनेछ भागौँ 5 भागमा हामी प्रवेश गरेका छौँ र यसलाई म भाग 5मा राख्न चाहन्छु। र म यो किताब पढ्दै आइराखेको छु र आज पनि पढ्नेछु। कम्तीमा पनि यो बसाइमा म 1 घन्टा जति बस्नेछु। यस आफ्नो जीवनको यस ऊर्जालाई म यहाँ 1 घन्टा जति यहाँ स्पेन्ड गर्न चाहन्छु। 1 घन्टा जति यहाँ म बस्नेछु र समय थोरै मिल्यो भने थोरै हामी ध्यान अर्थात् मेडिटेसन पनि गर्नेछौँ। यो किताबलाई वाचन गर्नुभन्दा पूर्व मलाई केही भन्न मन लाग्यो। मैले यो पढ्नुको, मैले यो बोल्नुको अथवा यो गर्नुको कारण मलाई के लाग्छ भनेपछि मैले जति पनि यहाँ कुरा गरिरहेको छु, बोलिरहेको छु, सकभर मेरो कुराहरू मैले बोलेका यी जुन आवाजहरू छन् यो तपाईँलाई तितो लागोस्, म त्यही चाहन्छु। मेरो प्रयोजन यो छ कि मेरो कुराहरू तपाईँलाई एकदम तितो लागोस्। मेरो इन्टेन्सन, मेरो प्रयोजन यो छ कि मेरो कुराहरू सकभर तपाईँलाई तितो लागोस्, किनकि र यो पनि तपाईँले भुल्नुहुन्न कि यदि कुनै पनि कुरा, कुनै पनि चिज तपाईँलाई एकदम तितो लाग्दैछ भने यही सम्झिनुहोला कि तितो, जुन कुरा तितो हुने गर्छ, जुन चिज तितो हुने गर्छ, त्यसले हाम्रो जीवनमा औषधिको काम गर्छ। र जुन कुरा एकदम मिठो हुने गर्छ, तपाईँलाई मिठो लागिरहेको छ भने सुरु सुरुमा त्यो कुरा पछि गएर तपाईँ त्यो ठुलो रोगको घर हुने गर्छ र त्यो रोग बन्न जान्छ। त्यसैले हमेसा यही ख्याल गर्नुहोला कि तपाईँले कुनै पनि कुरालाई जब ग्रहण गर्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, त्यो सुरुमा तितो लागिरहेको छ कि मिठो लागिरहेको छ। सकभर मिठो लाग्ने कुराहरूबाट पन्छिनुहोला र तितो लाग्ने कुराहरूसँग जोडिनुहोला, किनकि त्यो तितो पछि गएर तपाईँलाई त्यसले औषधिको काम गर्न सक्छ है त। यति जान्न, यस कुरामा हाम्रो यति होस हुन आवश्यक हुन्छ। त्यसैले यति भन्न मन लाग्यो। आउनुहोस् अबको यस बसाइमा फेरि यही किताबलाई म स्टडी गर्ने, अध्ययन गर्ने जमर्को गर्छु। आउनुहोस् यस श्रृङ्खलामा आजको हाम्रो टाइटल छ अर्थात् शीर्षक छ, म यसको लेसन 3 छ, सम्भोग बाट समाधीतिर भन्ने जुन मैले किताब पढिरहेको छु। र आजको यो सम्भोग अन्तर्गत यसको शीर्षक छ समय शून्यताको झल्को। जुन सम्भोगमा हामीले जुन प्राप्त गर्छौँ, समय एकदम विलीन हुन्छ, शून्य हुन्छ, त्यसको झल्को हामीले प्राप्त गर्छौँ। त्यसैको बारेमा यहाँ वर्णन गरिएको छ। आउनुहोस् बाँकी अब यहाँ लेखिएको यही कुराहरूबाट सुरुवात गरौँ। Thank you. मेरा प्रिय आत्मन, एउटा सानो कथाबाट म आफ्ना कुरा सुरु गर्न चाहन्छु। धेरै वर्ष पहिले, धेरै शताब्दी पहिले एका देशमा एक ठुलो चित्रकार थियो। आफू युवा अवस्थामा छँदा उसले के सोच्थ्यो भने, म यस्तो चित्र बनाऊ जसमा भगवानको आनन्द झल्कियोस्, म यस्ता दुईवटा आँखा चित्रण गरौँ जसमा अनन्त शान्ति झल्किएको होस्, म एउटा यस्तो व्यक्तिलाई खोज्छु, एउटा यस्तो मनुष्य जसको चित्र जीवनभन्दा पर, जगतभन्दा पनि पर जे छ त्यसको खबर ल्याओस्। अनि ऊ आफ्नो देशका गाउँ गाउँ घुम्यो। उसले जङ्गल जङ्गल चहार्दै त्यस मानिसलाई खोज्यो जसको ऊ प्रतिछवि बनाउन सकोस्। त्यो मान्छे खोज्न थाल्यो उसले आफ्नो देशमा। अनि आखिरमा जसले एउटा डाँडामा गाई चराउने गोठालालाई खोज्यो, उसका आँखा केही झल्काहरू थिए।
उसको अनुहारको रूपरेखामा कतै टाढाको खबर थियो। उसलाई देख्दैमा के लाग्दथ्यो भने मनुष्यभित्र परमात्मा पनि छ। चित्रकारले उसको चित्र बनायो। त्यस चित्रका लाखौं प्रति गाउँ गाउँ टाढा टाढा टाढाका देशहरूमा बिक्री भए। मानिसहरूले त्यस चित्रलाई घरमा झुन्डाएर आफूलाई धन्य सम्झिए। 20 वर्षपछि त्यो चित्रकार बुढो भयो अनि त्यस चित्रकारमा एउटा अर्को पनि विचार आयो। जीवनभरिका अनुभवबाट उसलाई के थाहा भएको थियो भने मानिसमा भगवान मात्रै भएको भए त ठिकै थियो, मानिसमा राक्षस पनि देखिन्छ। उसले के सोच्यो भने म एउटा चित्र अझै बनाऊँ जसमा मानिसभित्र राक्षसको छवि होस्, त्यसपछि मात्र मेरा दुवै चित्रहरू पूर्ण मनुष्यका चित्र बन्न सक्नेछन्। बुढेसकालमा उसले फेरि जुवाका खाल, भट्टी, पागलखानाहरू चहार्यो अनि त्यस्तो मानिस खोज्यो जो मानिस नभई राक्षस होस्, जसका आँखामा नरकका ज्वाला दन्किएका होउन्। उसले अनुहारको आकृतिले जे जति अशुभ, कुरूप र असुन्दर छन् ती सबैको सम्झना गराओस्। ऊ पापको प्रतिमाको खोजीमा निस्कियो। उसले एउटा प्रतिमा परमात्माको बनाएको थियो र अब एउटा प्रतिमा पापको पनि बनाउन चाहन्थ्यो। अनि धेरै खोजिसकेपछि एउटा कारागारमा उसले एक थुनुवा भेट्यो जसले 7वटा हत्या गरेको थियो र केही दिनपछिको मृत्युलाई पर्खँदै थियो, फाँसीमा झुन्ड्याइन लागेको थियो। त्यस मानिसका आँखामा नरकको दर्शन हुन्थ्यो, घृणा मानव साक्षात नै थियो। त्यस मानिसको अनुहारको रूपरेखा कस्तो थियो भने त्यस्तो कुरूप मनुष्य खोज्न हम्मे नै पर्दथ्यो, एकदमै कुरूप। चित्रकारले उसको चित्र बनायो। जुन दिन उसको चित्र पुरा भयो, ऊ आफ्नो पहिलो चित्रलाई साथै लिएर कारागारमा आयो र दुवै चित्रलाई एकसाथ राखी कुन चाहिँ कलाकृति श्रेष्ठ बनेको छ भनेर हेर्न थाल्यो। छुट्याउन गाह्रो थियो। चित्रकार आफै पनि मुग्ध भएको थियो। दुवै चित्र अद्भुत नै थिए। कलाकार दृष्टिले कुन चाहिँ श्रेष्ठ थियो भन्ने कुरा छुट्याउन गाह्रो थियो। त्यतिखेरै त्यस चित्रकारले पछाडि कोही रुँदै गरेको आवाज सुन्यो। पछाडि फर्केर हेर्दा उसले के देख्यो भने उसले जसको तस्बिर बनाएको थियो साङ्लामा बाँधिएको त्यो थुनुवा रुँदैछ। त्यो चित्रकार छक्क पर्यो। उसले के भन्यो भने, साथी तिमी किन रुन्छौ? चित्रहरू देखेर तिमीलाई के कष्ट भयो? त्यस मानिसले भन्यो, मैले यतिका दिनसम्म लुकाउने कोसिस गरेँ तर आज म हारे। तिमीलाई के थाहा छैन होला भने तिमीले पहिलो तस्बिर पनि मेरै बनाएका थियौ। यी दुवै तस्बिरहरू मेरै हुन्। 20 वर्ष अघि डाँडामा तिमीले जुन मानिसलाई भेटेका थियौ त्यो म नै हुँ। म रुनाको कारण के हो भने मैले 20 वर्षमा कुन चाहिँ यात्रा गरे, स्वर्गबाट नर्कको, परमात्माबाट पापको। यो कथा कति साँचो हो भन्ने थाहा छैन। साँचो होस् कि नहोस्, तर प्रत्येक मानिसको जीवनमा दुई तस्बिरहरू छन्। प्रत्येक मानिसभित्र राक्षस छ अनि प्रत्येक मानिसभित्र परमात्मा पनि छ। त्यस्तै प्रत्येक मानिसभित्र नर्क र स्वर्ग दुवैका सम्भावना छन्। प्रत्येक मानिसभित्र सौन्दर्यका फूल फुल्न सक्दछन् र कुरूपताका दुर्गन्धित रासहरू पनि थुप्रन सक्दछन्। प्रत्येक मानिस यी दुवै यात्राका बीच निरन्तर हल्लिरहेको छ, चलिरहेको छ। यी दुई पुचारहरू हुन्। मानिसले तीमध्ये कुनलाई पनि छुन सक्दछ। धेरैजसो मानिस नर्कको पुच्छरलाई छुन्दछन् भने सौभाग्यशालीहरू साह्रै थोरै हुन्छन् जसले आफूभित्रको परमात्मालाई उघार्न सक्दा हुन्। के हामी आफूभित्र परमात्मालाई उघार्ने काममा सफल हुन सक्दछौँ? के हामी त्यो प्रतिमा बनाउला जहाँ परमात्माको झल्को पाइयोस्? के हामी यो कसरी हुन सक्दछ? यस प्रश्नसँगै म आजको अर्को चर्चा सुरु गर्न चाहन्छु। मानिस परमात्माको प्रतिमा बनोस् भन्ने कुरो कसरी हुन सक्दछ?
मानिसको जीवन स्वर्ग, सुवास, सुगन्ध र सौन्दर्य बनोस् भन्ने कुरो कसरी हुन सक्दछ? मनुष्यको परमात्माको मन्दिरभित्र पसोस् भन्ने कुरा कसरी हुन सक्दछ? हुन्छ त उल्टो नै। बाल्य अवस्थामा हामी कतै स्वर्गमा हुन्छौँ अनि बुढा हुँदासम्ममा नर्कमा पुग्दछौँ। उल्टो नै हुन्छ। के हुन्छ भने बाल्य अवस्थापछि दिनहुँ जसो नै हाम्रो पतन हुन्छ। बाल्य अवस्थामा त हामी कुनै निर्दोष संसारको अनुभव गर्दछौँ अनि बिस्तारै बिस्तारै हामी कपटले भरिएको, पाखण्डले भरिएको बाटो समाउँदछौँ। अनि बुढो होउन्जेल त हामी शरीरबाट मात्र होइन, आत्माबाट पनि बुढो हुन्छौँ। शरीर दिनहीन जीर्ण जर्जर हुने मात्र नभई आत्मा पनि पतित जीर्ण जर्जर बन्दछ अनि यसैलाई नै हामी जीवन ठान्दछौँ र समाप्त हुन्छौँ। यस सम्बन्धमा धर्मले सन्देह उठाउन खोज्दछ। यस सम्बन्धमा धर्म ठुलो सन्देह हुन्छ। त्यो के हो भने हामी स्वर्गबाट नर्कसम्म पुग्ने हुनाले मानिसको जीवनको यात्रा नै गलत छ। वास्तवमा उल्टो नै हुनुपर्दथ्यो। जीवनको यात्रा कस्तो उपलब्धिको यात्रा हुनुपर्दथ्यो भने हामी दुःखबाट आनन्दमा पुग्यौँ, अन्धकारबाट प्रकाशसम्म पुग्यौँ, मृत्युबाट अमृतसम्म पुग्यौँ। भित्र प्राणदेखिको अभिलाषा र तिर्खा पनि त्यही हो। प्राणभित्र एउटै आकांक्षा के छ भने मृत्युबाट अमृतसम्म कसरी पुग्ने हो। प्राणभित्र एउटै तिर्खा के छ भने हामी अन्धकारबाट आलोकका निम्ति कसरी उपलब्ध हुन सकौँला। प्राणको एउटै माग के छ भने हामी असत्यबाट सत्यसम्म कसरी पुग्न सकौँला। त्यो प्राणको एउटै माग निरन्तर जन्मौँ जन्मदेखि वर्षौँ वर्ष त्यो अनन्तकालदेखि चल्दै आएको छ। प्राणको त्यो एउटै माग छ। निश्चय नै सत्यको यात्राका लागि आफूभित्र परमात्मा खोज्ने कामका लागि व्यक्तिलाई ऊर्जाको जुगाड चाहिन्छ। ऊर्जाले भरिपूर्ण हुनुपर्छ। ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, त्यो बल चाहिन्छ, त्यो पावर चाहिन्छ। व्यक्तिलाई शक्तिको सम्वर्धन चाहिन्छ। उसभित्र कति शक्ति जम्मा होस् भने त्यो शक्तिको स्रोत नै बनोस् अनि मात्र व्यक्तिलाई स्वर्गतिर लैजान सकिन्छ। स्वर्ग निर्बलहरूका लागि होइन, अशक्तहरूका लागि होइन, जो ऊर्जाहीन छन् उनीहरूको लागि होइन स्वर्ग। शक्ति हराएर दिनहीन भएकाहरूका लागि जीवनको सत्य बाँकी रहँदैन। शक्ति हराएर दिनहीन भएकाहरूका लागि जीवनको सत्य बाँकी रहँदैन। जीवनको सारा शक्ति हराएर भित्र दुर्बल र दीन हुनेहरूले यात्रा गर्न सक्दैनन्। त्यस यात्रामा हिँड्न, ती पहाडहरूमाथि चढ्न शक्ति चाहिन्छ। शक्तिले भरिपूर्ण भएको त्यो मनुष्य बन्नुपर्दछ, त्यो मान्छे बन्नुपर्दछ। शक्ति चाहिन्छ। अनि शक्ति सम्वर्धनको धर्मको सूत्र हो शक्तिको सम्वर्धन। शक्ति कसरी जम्मा हुन्छ जसबाट हामी शक्तिको उम्लदो भण्डार बनाउँ। शक्तिलाई कसरी जम्मा गर्ने त? सम्वर्धन कसरी गर्ने त? शक्ति त जम्मा गर्नु पर्यो, त्यसलाई चिन्नु पर्यो, त्यसलाई जान्नु पर्यो, त्यसलाई भण्डार बनाउनु पर्यो, अनि मात्रै त्यस शिखरमा हामी चढ्न सफल हुन्छौँ, त्यस स्वर्गतिर जान। तर हामी त दिनहीन मानिस हौँ। सारा शक्ति हराएर हामी बिस्तारै बिस्तारै निर्बल हुँदै जाँदैछौँ। भित्र सबै हराउँछ, रिक्तता मात्र बाँकी रहन्छ, खाली। भित्र रित्तोपन बाहेक अरू केही पनि रहन्न। हामी शक्तिलाई कसरी गुमाउँदछौँ? कसरी गुमाउँछौँ हामी शक्तिलाई? मनुष्यले शक्ति गुमाउने सबैभन्दा ठुलो द्वार काम हो। यौन, सम्भोग, काम वासना हो। त्यहीँबाट शक्ति गइरहेको छ। हाम्रो पावर, हाम्रो बल, हाम्रो ऊर्जा। काम नै मनुष्यको शक्ति गुम्ने सबैभन्दा ठुलो द्वार हो। त्यहाँबाट शक्ति गुम्दछ। मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने शक्ति गुम्ने कुनै कारण छ। कोही पनि शक्ति गुमाउन चाहँदैन। शक्ति गुमाउन को चाहन्छ र? तर झल्कोका केही उपलब्धि छन्, त्यसका लागि मानिस शक्ति गुमाउन तयार हुन्छ। कामका क्षणमा केही अनुभव हुन्छन्, त्यस अनुभवका लागि मानिस सबै थोक गुमाउन तत्पर हुन्छ।
त्यो अनुभव अरू कुनै बाटाबाट उपलब्ध हुन्छ भने त मनुष्य कामका माध्यमबाट शक्ति गुमाउन कदापि तयार हुँदैन। के त्यस अनुभवलाई प्राप्त गर्ने अर्को कुनै द्वार छ? त्यो अनुभूति उपलब्ध गर्ने के अर्को कुनै मार्ग छ जहाँ हामी आफ्नो प्राणको भित्र गहिराईसम्म पुग्दछौँ, जहाँ हामी जीवनको सबैभन्दा उच्च चुचुरो छुन्छौँ, जहाँ हामी जीवनको शान्ति र आनन्दको झल्को पाउँदछौँ? के त्यस्तो बाटो अर्को पनि छ? आफूभित्र पस्नका लागि के अर्को बाटो पनि छ? के आफ्नै शक्ति र आनन्दको स्रोतसम्म पुग्नका लागि अरू कुनै खुट्किलाहरू छन्? हामीलाई ती खुट्किलाहरू देखाइए भने जीवनमा क्रान्ति घटित हुन्छ। मानिस कामपट्टि विमुख र रामपट्टि सम्मुख हुन्छ। कामपट्टि उसले पिठ्यौँ फर्काउँछ र रामपट्टि आफ्नो मुख फर्काउँछ। एउटा क्रान्ति नै आउँदछ, एउटा नयाँ ढोका नै उक्लन्छ। मनुष्य जातिलाई हामीले नयाँ द्वार दिन सकेनौँ भने मनुष्य पुनरुक्तिको वृत्तमा घुम्दछ र नासिन्छ। त्यही तपाईँको चर्खामा, त्यही रिङ रोडमा घुम्छ अनि त्यही समाप्त हुन्छ, त्योदेखि बाहिर निस्किँदै पाउँदैन। तर आजसम्म कामका सम्बन्धमा जति पनि धारणाहरू बनेका छन् तिनले मनुष्यलाई कामका अतिरिक्त नयाँ ढोका उघार्ने काममा समर्थ बनाउन सकेका छैनन्, बरु उल्टो उपद्रव भयो। प्रकृतिले मनुष्यलाई एउटै मात्र द्वार दिएको छ, त्यो कामको द्वार हो। अहिलेसम्मका शिक्षाले त्यो द्वार पनि थुनिदियो र नयाँ द्वार उघारेकै छैन। शक्तिभित्र नै रुमल्लिन लाग्यो, रुमल्लिन्छ र फनफनी घुम्न थाल्यो। शक्तिका निमित्त नयाँ द्वार प्राप्त भएन भने फनफनी घुम्दै गरेको शक्तिले मनुष्यलाई विक्षिप्त बनाइदिन्छ, बौलाहा बनाइदिन्छ। त्यसपछि भने विक्षिप्त मनुष्यले कामको सहज द्वारबाट बाहिर निस्कने चेष्टा गर्ने मात्र नभई भित्ता र झ्यालहरू भत्काएर पनि उसको शक्ति बाहिर बग्न थाल्दछ। त्यो अप्राकृतिक मार्गहरूबाट पनि कामको शक्ति बाहिर बग्न थाल्दछ। यो दुर्घटना भएको छ। यो मनुष्य जातिका ठुलाभन्दा ठुला दुर्भाग्यहरूमध्ये एक हो। नयाँ ढोका उघारिएन अनि पुरानो ढोका थुनियो। त्यसैले म कामका विरोधमा शत्रुताका लागि दमनका निम्ति अहिलेसम्म जति पनि शिक्षा दिएका छन् ती सबैका स्पष्ट विरोधमा उभिएको छु। ती सबै शिक्षाहरूबाट मनुष्यको कामुकता बढेको छ, घटेको छैन, बरु विकृत भएको छ, विकृति फैलिएको छ। अब के गर्ने त? के अर्को ढोका उघार्न सकिन्छ? मैले तपाईहरूलाई हिजो भने सम्भोगका क्षणको जुन प्रतीत छ, जुन सम्भोगको बेला जुन क्षण हामीलाई उपलब्ध हुन्छ, त्यो दुईटा कुरा, ती दुईटा कुराका हुन्, समय शून्यता र अहम शून्यता। समय शून्य हुन्छ र अहङ्कार बिलाउँछ। समय शून्य भएपछि र अहङ्कार विलीन भएपछि हामीलाई त्यसको झल्को प्राप्त हुन्छ जुन हाम्रो वास्तविक जीवन हो। तर त्यो झल्को एकैछिनका निमित्त मात्र हुन्छ र हामी फेरि फर्केर आफ्नै ठाउँमा आइपुग्दछौँ अनि त्यस क्रममा हामीले एउटा ठुलो ऊर्जा, ठुलो विद्युतीय शक्तिको प्रवाह गुमाउँदछौँ। त्यसपछि त्यस झल्को सम्झना स्मृतिले मनलाई पीडा दिइरहन्छ। हामी फेरि त्यही अनुभव पाउन चाहन्छौँ, फेरि त्यही अनुभव प्राप्त गर्न खोज्दछौँ अनि त्यो झल्को कति क्षणिक हुन्छ भने छिनभरमै हराउँछ। त्यो झल्को कस्तो थियो, त्यसबाट हामीले के जानेका थियौँ भनेर त्यसको राम्रो सम्झना पनि हुँदैन। त्यस अनुभवलाई फेरि प्राप्त गर्ने एउटा धुन, एउटा छटपटी, पागल पर्खाइ मात्र बाँकी रहन्छ। अनि मानिस जीवनभरि यही प्रयासमा लागिरहन्छ, तर त्यो झल्को एक छिनभन्दा बढी पाउन सक्दैन। त्यही झल्को ध्यानका माध्यमबाट पनि प्राप्त हुन सक्दछ। ध्यान मनुष्यको चेतनासम्म पुग्ने दुई बाटाहरू छन्, काम र ध्यान। काम प्रकृतिले नै दिएको प्राकृतिक बाटो हो, पशुहरूलाई पनि दिएको छ, चराचुरुङ्गीहरूलाई पनि दिएको छ, बोट बिरुवाहरूलाई पनि दिएको छ, मनुष्यहरूलाई पनि दिएको छ। मनुष्यले प्रकृतिले दिएको ढोकाको उपयोग मात्र गरुन्जेल ऊ पशुहरूभन्दा माथि हुँदैन, हुनै सक्दैन। ती सबै ढोका त पशुहरूलाई पनि उपलब्ध छन्। त्यस दिनदेखि मनुष्यताको प्रारम्भ हुन्छ जुन दिनदेखि मनुष्य कामका अतिरिक्त नयाँ द्वार उघार्न समर्थ हुन्छ। त्यसभन्दा पहिले हामी मनुष्य हुँदैनौँ, नाम मात्रका मनुष्य हुन्छौँ। त्यसभन्दा पहिले हाम्रो जीवनको केन्द्र पशुहरूको केन्द्र हो, प्रकृतिको केन्द्र हो। हामी त्यसभन्दा माथि उठ्न नसकुन्जेल, त्यसभन्दा पर जान नसकुन्जेल, त्यसलाई अतिक्रमण गर्न नसकुन्जेल पशुहरू झैँ बाँच्दछौँ। हामीले लुगा चाहिँ मनुष्यका झैँ लगाएका छौँ, भाषा मनुष्यहरूका झैँ बोल्दछौँ, हामीले सारा रूप मनुष्यहरूकै जन्माएका छौँ, तर भित्र मनको अतल गहिराईमा हामी पशुहरूभन्दा बढी देखिँदैनौँ, हुनै सक्दैनौँ। त्यसैले अलिकति मौका पाउन साथ अनि हाम्रो मनुष्यतालाई रत्तिभर सुविस्ता प्राप्त हुन साथ हामी तत्कालै पशु बन्दछौँ। हिन्दुस्तान र पाकिस्तानको भागबण्डा भयो अनि हामीले के देख्यौँ भने मानिसका लुगाहरूभित्र पशु बसेको छ। हामीले के देख्यौँ भने ती मानिसहरू जो हिजोसम्म मस्जिदमा प्रार्थना गर्दथे अनि मन्दिरमा गीता पाठ गर्दथे, उनीहरू के गर्दैछन्? उनीहरू हत्या गर्दैछन्, बलात्कार गर्दैछन्, सबथोक गर्दैछन्। मन्दिर र मस्जिदहरूमा देखिने तिनै मानिसहरू बलात्कार गर्दै गरेका देखिन थाले। यिनीहरूलाई के भयो? अहिले यहाँ हुलमुल होस्, यहाँ दङ्गा होस् त मानिसहरूलाई यही नै हुल दङ्गामा आफ्नो मानवीयताबाट बिदा लिने र भित्र लुकेको पशु तुरन्त प्रकट हुने मौका जोड्दछ। ऊ सधैँ तयार हुन्छ, मलाई मौका मिलोस् भनेर पर्खिरहेको हुन्छ। भिडमा उसले मौका पाउन साथ बाँधछाँद गरेर राखेको आफ्नो विचार तुरन्तै छोडिदिन्छ। भिडमा उसलाई म आफूलाई बिर्सुँ भन्ने बिर्सने मौका प्राप्त हुन्छ। हेर्नुहोस् त, हामीले देख्छौँ त कहिलेकाहीँ आन्दोलनहरूमा हैन, केही मानिसले पशु आफ्नो पशु व्यवहार देखाउँछ, कतै तोडफोड हैन। काठमाडौँमा भएको एउटा आन्दोलनमा एउटा मोबाइल पसल लुटिएको त्यो भिडियो सार्वजनिक भएको थियो, त्यो देखिएको थियो सामाजिक सञ्जालमा। हेर्नुहोस् त, त्यो भिड पाउने बित्तिकै ऊभित्रको पशु बाहिर निक्लिहाल्छ, प्रकट हुन्छ पशु। हामी अझै मानिस मनुष्य बनेका छैनौँ। हामी अझै हाम्रो जुन त्यो गहिराई छ, त्यो तल, त्यहाँ हामी पशु नै छौँ। त्यसैले आजसम्म मानिसहरूले एक्लैमा त्यति पाप गरेका छैनन् जति उनीहरूले भिडमा पाप गरेका छन्। जति मानिसले भिडमा हत्या, हिंसा, पाप, ठुलो दुर्घटना निम्ताउन सक्छ, त्यसले एक्लै गर्न सक्दैन। एक्लै कोही मान्छेले पनि त्यस्तो पाप गरेको छैन। त्यसैले कोहीसँग यदि भिड्नु छ भने त्योसँग सिङ्गल सिङ्गल र एक्लै एक्लै भिड्नुहोला। त्यो हुलमा हुल लगेर, त्यो कम्युनिटी, सङ्गठन, त्यो पार्टी तिनीहरू लगेर नभिड्नुहोला। यदि कसैसँग भिड्नु छ भने त्योसँग सिङ्गल सिङ्गल भिड्नुहोला, किनकि एक्लै मान्छेले त्यति ठुलो पाप गर्न सक्दैन जति भिडमा पाप गर्ने गर्छ, जति भिडले पाप तपाईँलाई बोकाइदिन्छ। त्यसैले त्यो भिडदेखि छुट्टिने कोसिस गर्नुहोला। म कसरी इन्डिभिजुअल बन्न सक्छु, म कसरी एक्लै र लोनलीनेस अलङ बन्न सक्छु, त्यतातिर तपाईँको मार्ग दोहोरिनुपर्छ। भिडमा पाप गरेका छन्, कसैले देख्ला कि भनेर एक्लो मानिस अलिकति डराउँछ एक्लै गर्दाखेरि।
कसैले देख्ला कि भनेर एक्लो मानिस अलिकति डराउँछ। एक्लो मानिसले अलिकति के सोच्दछ भने म यो के गर्दैछु, यति प्रश्न गर्नु त धेरै राम्रो कुरा हो, धेरै ठुलो कुरा हो। मानिसहरूले जसलाई पशु होस् भन्लान् कि भनेर एक्लो मानिसलाई आफ्ना लुगाको केही फिक्री हुन्छ, तर ठुलो भिड हुने बित्तिकै एक्लो मानिस बन्दछ। अब कसले देख्दछ र, अब कसले चिन्दछ र, ऊ भिडमा मिसिन्छ, उसको पहिचान हराउँछ। अब ऊ फलानो नामको मानिस नभई ठुलो भिड हुन्छ, अनि ठुलो भिडले जे गर्दछ ऊ पनि त्यही गर्दछ, हत्या गर्दछ, आगो लगाउँछ, बलात्कार गर्दछ, काटमार गर्छ, अरूलाई दुःख दिन्छ। आफूभित्र लुकेको आफ्नो पशुलाई फेरि छुट्टी दियौँ भनेर उसलाई भिडमा मौका मिल्दछ। त्यसै कारण नै मानिस 5-10 वर्षमा युद्धको प्रतीक्षा गर्न थाल्दछ, हुल दङ्गा पर्खेर बस्दछ। हिन्दू मुसलमानको बहाना पाइयो भने हिन्दू मुसलमान नै होस्, हिन्दू मुसलमानको बहाना पाइएन भने गुजराती मराठीले पनि काम गर्दछ। यो जात त्यो जात हैन, गुजराती मराठी छैन भने हिन्दी भाषी र गैर हिन्दी भाषी पनि काम गर्दछ। अथवा मेरो यो भाषा, मेरो त्यो भाषा, मेरो यो जात, मेरो त्यो जात, यिनी पनि काम चल्दछ। मानिसलाई कुनै पनि बहाना चाहिन्छ, उसभित्रको पशुलाई मुक्ति चाहिन्छ। पशुभित्र थुनिँदा थुनिँदा ऊ अत्तालिन्छ, ऊ भन्दछ मलाई निस्कन देऊ। मानिसभित्रको पशु त्यतिन्जेलसम्म पनि हराउँदैन जबसम्म पशुताको सहज बाटाबाट मनुष्यको चेतना माथि उठ्दैन। पशुताको सहज बाटो हाम्रो ऊर्जा, हाम्रो शक्तिकै एउटै मात्र ढोका हो, बग्ने त्यो हो काम। अनि त्यो ढोका थुनिदिने हो भने कठिनाई उत्पन्न हुन्छ। त्यो द्वार थुन्नुभन्दा पहिले नयाँ ढोका उघ्रनु जरुरी हुन्छ, जसबाट जीवन चेतना नयाँ दिशातर्फ प्रभावित हुन सकोस्। यो हुन सक्दछ, तर आजसम्म पनि गरिएको छैन। किन गरिएन भने दमन सजिलो लाग्यो र रूपान्तरण गाह्रो। कुनै कुरालाई लुकाउन सजिलो छ, परिवर्तन गर्नु, परिवर्तन गर्ने विधि र साधना आवश्यकता पर्दछ। त्यसैले हामीले आफैभित्र लुकाइदियौँ भन्ने सजिलो बाटो समात्यौँ। तर हामीले के बिर्सेका छौँ भने दमन गर्दैमा कुनै चिज नासिँदैन, दमन गर्दा अझै बलियो हुन्छ। अनि हामीले के पनि बिर्सेका छौँ भने दमन गर्दा हाम्रो आकर्षण अझ गहिरो हुन्छ। जसलाई हामी दमन गर्दछौँ त्यो हाम्रो चेतनाको भित्र गहिराईको पत्रमा पस्दछ। हामी दिनमा त्यसलाई दमन गर्दछौँ, जति गर्दछौँ त्यही सपनामा हाम्रा आँखा सामु मच्चिन थाल्दछन्। हामी त्यसलाई दिनहुँ दमन गर्दछौँ अनि त्यो कतिखेर मौका पाइएला, कतिखेर म विस्फोट हौँ, बाहिर निस्क्यौँ भनेर हामीभित्र पर्खेर बसेको हुन्छ। जसलाई हामी दमन गर्दछौँ त्यसबाट हामी मुक्ति हुँदैनौँ। अझै गहिरो अर्थमा, अझै गहिराईमा, अझै अचेतनसम्म त्यसका जरा फैलिन्छन् र तिनले हामीलाई जेल्दछन्, झन् जेलिन्छ। कामलाई थिचेकै कारण मानिस बाँधियो र जकडियो। अनि यही नै हो पशुहरूको त कामको खास अवधि हुन्छ, कुनै अवधि हुन्छ वर्षमा, मानिसको भने कुनै अवधि नै छैन। मानिस 24 घण्टा 12 महिना कामुक छ। सबै पशुहरूमा कुनै पनि पशु त्यस्तो छैन जुन 12 महिना 24 घण्टा कामुकताले भरिएको होस्। त्यसको समय छ, त्यसको ऋतु छ, त्यो आउँदछ र जान्छ पनि। त्यसपछि उसको सम्झना पनि हराउँछ। मानिसलाई चाहिँ के भयो? मानिसले जुन चिजलाई थिच्यो त्यही नै फैलेर उसको जीवनका 24 घण्टा र 12 महिनाभरि ढाकिएको छ। कुनै पनि पशु प्रत्येक स्थितिमा जुनसुकै समयमा कामुक हुँदैन भन्ने कुरा के तपाईँले विचार गर्नुभएको छ? तर मानिस भने प्रत्येक स्थितिमा जुनसुकै समयमा पनि कामुक छ। मानव कामुकता उम्लिरहेको छ। मानव कामुकता नै सबै थोक हो। यो कसरी भयो?
यो दुर्घटना कसरी सम्भव भयो? पृथ्वीमा मनुष्यसँग मात्र यस्तो भएको छ, तर कुनै पशुसँग चाहिँ भएको छैन। किन? यसको एउटै कारण छ, मानिसले मात्र दमन गर्ने प्रयास गरेको छ। अनि जुन कुरालाई थिच्यो त्यो बिख झैँ चारैतिर फैलियो। अनि दमन गर्न हामीले के गर्नु पर्यो? थिच्नका लागि हामीले निन्दा गर्नु पर्यो, दमन गर्न हामीले गाली गर्नु पर्यो, लुकाउनका लागि हामीले अपमानजनक भावनाहरू जन्माउनु पर्यो। हामीले के भन्नु पर्यो भने काम पाप हो, यौन पाप हो, सम्भोग पाप हो। हामीले काम नर्क हो भन्नु पर्यो। हामीले के भन्नु पर्यो भने काममा जे छ त्यो गृहित छ, निन्दित छ। हामीले यस्ता गालीहरू खोज्नु पर्यो अनि मात्र दमन गर्न सफल भयो। अनि हामीलाई कतिसम्म पनि विचार छैन भने यी निन्दा र गालीहरूका कारण नै हाम्रो सम्पूर्ण जीवन बिखले भरियो। नित्सेले भनेको एउटा कुरो साह्रै अर्थपूर्ण छ। उनले के भनेका छन् भने धर्महरूले बिख खुवाएर कामलाई मार्ने कोसिस गरेका थिए। काम मर्न चाहिँ मरेन, तर बिखालु भएर बाँचेको छ। मरेको भए पनि राम्रो हुन्थ्यो, त्यो मरेन, तर कुरो अझै गडबडियो, त्यो बिखालु पनि भयो र बाँचेकै छ। प्रत्येक धर्मले कामलाई, यौनलाई पाप ठानेको छ, त्यसको विपरीत अपोजिटमा उभिएको छ, नबुझेर नजानेर त्यसलाई दबाइएको छ, दमन गरिएको छ, यसो गर्नु हुँदैन भनिएको छ। हेर्नुहोस् त, यो जग नै कति खराब छ। त्यो कामुकता बिखालु काम हो। काम त पशुहरूमा पनि छ, किनभने काम जीवनको ऊर्जा हो, तर कामुकता चाहिँ मान्छेमा मात्र छ, पशुहरूमा कामुकता छैन। पशुहरूका आँखामा हेर्नुभयो भने त्यहाँ कामुकता देखिँदैन। मानिसका आँखामा निहालेर हेर्नुहोस्, त्यहाँ कामुकताको रस छछल्कँदै गरेको देखिन्छ। हेर्नुहोस् त, निहालेर हेर्नुहोस्, त्यहाँ कामुकताको रस छछल्दै गरेको देखिन्छ। त्यसैले आज पनि पशु एक प्रकारले सुन्दर नै छ, तर दमन गर्ने पागलहरूको कुनै सीमा नै छैन। उनीहरू कहाँसम्म पुग्दछन् भनेर मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने हामीले संसारलाई कामबाट मुक्त गर्नु छ भने केटा र केटीहरूलाई एक अर्काका नजिक ल्याउनु पर्दछ। उनीहरूमा काम उठ्नुभन्दा पहिले 14 वर्षभन्दा पहिले नै उनीहरू एक अर्काका शरीरसँग कति स्पष्ट रूपले परिचित होउन् भने त्यो आकाङ्क्षा विलीन होस्। उनले जानुन्। त्यो जग हामीले यति मजबुत बनाइदिन पर्यो, पछि त्यो यौवन रस, त्यो एउटा केटा केटी यौवन रसले पुरा यौवनमा पुग्दा पनि त्यो चिजलाई उनीहरूले राम्रोसँग चिनेको, जानेको, बुझेको हुन पर्यो। त्यसले विकृति रूप नलियोस्। अमेरिकामा हालसालै एउटा नयाँ आन्दोलन सुरु भएको छ अनि त्यो नयाँ आन्दोलन त्यहाँका अत्यन्त धार्मिक मानिसहरूले चलाउँदैछन्। तपाईँलाई थाहा छ? थाहा नहोला। त्यो आन्दोलन अनौठाकै छ, एकदम अनौठो छ। त्यो आन्दोलन के हो भने बाटामा गाई, भैँसी, घोडा, कुकुर, बिरालाहरूलाई पनि लुगा नलगाई बाहिर छोडियोस्, तिनलाई लुगा लगाइदिएर मात्र बाहिर निकालियोस्। तिनीहरूलाई लुगा लगाइदिनु पर्दछ, किनभने नाङ्गा पशुहरूलाई देखेर केटाकेटीहरू बिग्रन सक्दछन्। अमेरिकाका केही नीति शास्त्रीहरू यसका कारण पशुहरूलाई पनि बाटामा नग्न ननिकालियोस् भनेर आन्दोलन र सङ्गठन अनि संस्थाहरू बनाउँदैछन्। मानिसलाई जोगाउने यति प्रयासहरू गरिँदैछन् अनि जोगाउन कोसिस गर्ने जो मानिसहरू छन् उनीहरूले नै मानिसलाई नष्ट गर्दैछन्। पशुहरू आफ्नो नग्नतामा पनि अद्भुत र सुन्दर छन् भन्ने कुरो के तपाईँहरूले ख्याल गर्नुभएको छ? आफ्नो नग्नतामा पनि तिनीहरू निर्दोष छन्, सरल छन्, सोझा छन्। तपाईहरूलाई कहिल्यै पशुहरू नग्न छन् भन्ने कुरो आएन पनि होला। तपाईभित्र धेरै नग्नता नलुकुन्जेल तपाईलाई पशु नाङ्गा देखिँदैनन्। तर जो डराएका मानिसहरू छन् उनीहरू आजसम्म पनि डरका कारण सबथोक गर्दैछन् अनि उनीहरूले सबथोक गर्दा पनि मानिस भने दिनहुँ उँधो उँधो जाँदैछ, तलतिर जाँदैछ। कुन कुरो आवश्यक छ भने एक दिन मानिस पनि कति सरल होस् भने ऊ नग्न उभिन सकोस्, निर्दोष र आनन्दले भरिएको। आवश्यकता त यो हो। जसरी महावीर जस्ता व्यक्ति नग्न उभिए, मानिसहरू के भन्दछन् भने उनले लुगा त्यागिदिए, लुगाको त्याग गरे। म के भन्दछु भने न लुगा त्यागे न लुगाकै त्याग गरे। साना केटाकेटीका झैँ चित्त कति निर्दोष भएको हुँदो हो भने उनी नग्न उभिए होला। किनभने छोप्नका लागि केही बाँकी नै छैन भने मानिस नग्न हुन सक्दछ। हामीभित्र छोप्नलाई केही हुन्जेल मानिसले आफूलाई लुकाउँदछ। छोप्नका लागि केही नै छैन भने त नग्न हुन सक्दछ। कस्तो पृथ्वी चाहिएको छ भने मानिस पनि कति सरल होला भन्ने नग्न हुँदा पनि उसलाई कुनै पश्चाताप, कुनै पीडा नहोला। नग्न हुँदा पनि उसलाई कुनै अपराध नलाग्ला। आज त हामी लुगा लगाएर पनि अपराधी देखिएका छौँ। हामी लुगा नलगाएर पनि नाङ्गा छौँ, नलगाएर पनि नाङ्गा छौँ। अनि त्यस्ता मानिसहरू पनि थिए जो नग्न भएर पनि नग्न थिए। नग्नता मनको एउटा वृत्ति हो। सरलता, निर्दोष चित्त अनि त नग्नता पनि सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ, त्यसले पनि सौन्दर्य धारण गर्दछ। तर अहिलेसम्म ती मानिसहरूलाई बिख नै खुवाइएको छ। अनि बिखको परिणाम के भयो भने हाम्रो सारा जीवन एउटा कुनादेखि अर्को कुनासम्म विषाक्त भएको छ। स्त्रीहरूलाई हामी के भन्दछौँ भने पतिलाई परमात्मा सम्झनु। अनि ती स्त्रीहरूलाई सानैदेखि के सिकाइएको छ भने काम पाप हो, नर्क हो। उनीहरू पछि विवाहित हुन्छन्, उनीहरू त्यस पतिलाई कसरी परमात्मा मान्न सक्लान् जसले उनीहरूलाई कामतिर अनि नर्कतिर लैजाँदैछ। एकातिर हामी पति परमात्मा हुन् भनेर सिकाउँछौँ अनि पत्नीको अनुभवले चाहिँ के भन्दछ भने यिनै महिला पापी हुन् जो मलाई नर्कतिर घचेट्दैछ। एउटी बहिनीले म कहाँ आएर भनिन्, अघिल्लो सभामा भारतीय विद्या भवनमा मैले बोल्दा एउटी बहिनी म कहाँ उसै दिन आइन् र भनिन्, म साह्रै रिसाएकी छु, म क्रोधले भरिएकी छु, काम त साह्रै घिर्ने चिज हो, काम त पाप हो, अनि तपाईँले कामका यतिका कुरा किन गर्नुभयो? म त कामलाई घृणा गर्दछु। यिनी त पत्नी हुन्, यिनका पति छन्, यिनका छोराछोरी छन्, तैपनि यी पत्नी कामलाई घृणा गर्दछिन्। आफूलाई कामतिर लैजाने पतिलाई यिनी कसरी प्रेम गर्न सक्दछिन्? कामबाट जन्मिएका सन्तानहरूलाई यिनले कसरी प्रेम गर्न सक्दछिन्? यिनको प्रेम त बिखालु हुन्छ, यिनको प्रेममा बिख लुकिरहन्छ। पति र यिनका बीचमा आधारभूत पर्खाल ठड्डिरहन्छ, सन्तानहरू र उनका बीचमा आधारभूत पर्खाल ठड्डिरहन्छ, किनभने उनी कामको पर्खाल र कामप्रतिको घृणाका बीचमा उभिएकी छिन्। यी सन्तानहरू पापबाट जन्मिएका हुन्। यो पति र मेरा बीचको पापको सम्बन्ध हो। अनि जससँग पापको सम्बन्ध हुन्छ, के उनीहरूप्रति हामी मैत्रीपूर्ण हुन सक्दछौँ? के पापप्रति हामी मैत्रीपूर्ण हुन सक्दछौँ? कामलाई गाली गर्नेहरू र निन्दा गर्नेहरूले सारा दुनियाँका गृहस्थी जीवनलाई नष्ट गरिदिएका छन्। अनि उनीहरूले त्यस नष्ट गरेर जुन दुष्परिणाम ल्याएका छन्, त्यसबाट मानिस कामबाट मुक्त भएका छन् भन्ने चाहिँ होइन। जुन पतिले आफ्नी पत्नी र आफूबीच पापको पर्खाल देख्दछ, उसले पत्नीबाट कहिल्यै तृप्ति अनुभव गर्न सक्दैन।
अनि आसपासका स्त्रीहरू खोज्दै हिँड्दछ, वेश्याहरूलाई खोज्दछ, अवश्य खोज्दछ। उसलाई पत्नीबाट तृप्ति हुँदो हो त यस संसारका सारा स्त्रीहरू उसका लागि आमा र बहिनी हुन्थे होला। तर पत्नीबाट पनि तृप्त नभएका कारण उसलाई सारा स्त्रीहरू भावी आइमाईहरू झैँ, भावी पत्नीहरू झैँ लाग्दछन्, जसलाई पत्नीमा परिणत गर्न सकिन्छ। यो स्वाभाविक हो, यो हुने नै थियो, यो हुने नै थियो, किनभने जहाँ तृप्ति पाउन सकिन्थ्यो त्यहाँ त बिख छ, त्यहाँ त पाप छ अनि तृप्ति पाइँदैन। अनि ऊ चारैतिर भौतारिन्छ र खोजिरहन्छ। अनि खोजेर मानिसले के के आविष्कारहरू गर्दछ, ती सबै आविष्कारहरूबारे हामी सोच्न थाल्यौँ भने त मानिसले के के आविष्कार गरेको छ भनेर हामी आत्तिन्छौँ। तर एउटा मूलभूत कुरामा चाहिँ के विचार पुर्याएको छैन भने प्रेमको जुन इनार थियो त्यो कामको इनार थियो र त्यसलाई बिखालु बनाइएको छ। पति पत्नीका बीचमा विष भाव छ, अत्याहट छ, पापको भाव छ भने त पापको भावनाले रूपान्तरण हुन दिँदैन। नत्र भने त मेरो ठम्याइ के छ भने पति र पत्नी एक अर्कापट्टि बुझाइका साथ प्रेमले भरिएका, आनन्दले भरिएका अनि कामपट्टिको निन्दा बिना कामलाई बुझ्ने प्रयास गर्दछन् भने आज नभए पनि भोलि चाहिँ उनीहरूका बीचको सम्बन्ध रूपान्तरण हुन सक्ने देखिन्छ। के हुन सक्दछ भने भोलि उही पत्नी आमा झैँ देखिन थाल्नेछिन्। गान्धीजी 1930तिर श्रीलङ्का गएका थिए। उनका साथमा कस्तुरबा पनि थिइन्। संयोजकहरूले के भन्ठाने भने गान्धीजीकी आमा साथै आएकी छिन्, किनभने गान्धीजी कस्तुरबालाई आफै पनि बा नै भन्दथे। मानिसहरूले उनकी आमा होलिन् भन्ने ठाने। संयोजकहरूले परिचय दिँदै भने गान्धीजी आउनु भएको छ र ठुलो सौभाग्यको कुरो के छ भने उहाँकी आमा पनि साथै आउनु भएको छ। उहाँ गान्धीजीको छेउमा बस्नु भएको छ। गान्धीजीका सचिव त किन हडबडाए भने यो त हाम्रै भुल हो, हामीले के बताइदिनु पर्दथ्यो भने साथमा आएकी को हुन् भनेर। तर अब त धेरै बियालो भइसकेको थियो। गान्धी त मञ्चमा गएर बसिसकेका पनि थिए अनि बोल्न सुरु गरिसकेका थिए। सचिव किन हडबडाएका छन् भने गान्धीले पछि के भन्ने हुन्, गान्धीजी नरिसाउलान् भन्ने उनलाई कल्पना पनि हुन सक्दैनथ्यो, किनभने पत्नीलाई आमा बनाउन समर्थ हुने त्यस्ता पुरुषहरू धेरै कम हुन्छन्। तर गान्धीजीले भने सौभाग्यको कुरो के हो भने जुन मित्रले मेरो परिचय दिएका छन् उनले भुलले एउटा साँचो कुरो भनिदिएका छन्। कस्तुरबा केही वर्षदेखि मेरी आमा भएकी छिन्। कुनै बेला उनी मेरी पत्नी थिइन्, तर उनी अब मेरी आमा हुन्। कुन कुराको सम्भावना छ भने पति र पत्नीले कामलाई बुझ्ने, सम्भोगलाई बुझ्ने चेष्टा गरे भने त एक अर्काका मित्र बन्न सक्दछन् र एक अर्काको यौनको रूपान्तरणमा सहयोगी र साथी बन्न सक्दछन्। अनि जुन दिन कुनै पति र पत्नी आफ्नो आपसको सम्भोगको सम्बन्धलाई रूपान्तरण गर्न सफल हुन्छन्, त्यस दिन उनीहरूले जीवनमा पहिलो पटक एक अर्काप्रति अनुग्रह र श्रद्धाको भाव उत्पन्न हुन्छ। एक अर्कालाई एकदमै आदर सम्मान गर्छन्। त्यसभन्दा पहिले होइन, त्यसभन्दा पहिले उनीहरू एकअर्काका मूल शत्रु बनेका हुन्छन्। त्यसभन्दा पहिले उनीहरूका बीचमा सङ्घर्ष हुन्छ, मैत्री होइन। मैत्री त्यस दिन सुरु हुन्छ जुन दिन उनीहरू एक अर्काका साथी बन्दछन् र आफ्ना कामका ऊर्जालाई रूपान्तरण गर्ने माध्यम बन्दछन्। त्यस दिन एउटा अनुग्रह, एउटा कृतज्ञताको भाव ज्ञापन हुन्छ। त्यस दिन पुरुष स्त्रीबीच आदर गर्दछ। त्यस दिन पुरुषले स्त्रीप्रति आदर गर्दछ, किनभने स्त्रीले उसलाई काम वासनाबाट मुक्त हुने काममा सहायता पुर्याई। त्यस दिन स्त्री पुरुषप्रति किन अनुग्रहित हुन्छ भने उसले साथ दियो र आफ्नो वासनाबाट मुक्त दियो। त्यस दिन उनीहरू साँचो मैत्रीमा बाँधिन्छन्, जुन कामको नभई प्रेमको मैत्री हुन्छ। त्यस दिन उनीहरूको जीवन ठिक त्यस दिशातिर जान्छ जहाँ पत्नीका लागि पति परमात्मा हुन्छ र पतिका लागि पत्नी परमात्मा हुन्छ त्यसै दिन। तर त्यस इनारलाई विषाक्त बनाइएको छ। त्यसैले मैले हिजो के भने कामको मभन्दा ठुलो शत्रु भेटाउन कठिन छ। तर मेरो शत्रुताको के मतलब होइन भने म यौनलाई गाली गरौँ र निन्दा गरौँ। मेरो शत्रुताको मतलब के हो भने म यौनलाई रूपान्तरण गर्ने सम्बन्धमा दिशा सूचन गरौँ। म तपाईलाई के भनौँ भने यो कसरी रूपान्तरण हुन सक्दछ? म कोइलाको शत्रु हुँ किनभने म कोइलालाई हिरा बनाउन चाहन्छु, म यौनलाई रूपान्तरण गर्न चाहन्छु। त्यो कसरी रूपान्तरण हुन्छ? त्यसको के विधि छ? मैले तपाईहरूलाई भने एउटा ढोका उघार्नु जरुरी छ, नयाँ द्वार। सन्तान जन्मन साथ उनीहरूका जीवनमा त्यसै यौनको आगमन हुन सक्दैन, अझै बाँकी हुन्छ। शरीरले शक्ति बटुल्नेछ, शरीरका अणु बलिया हुनैछ। अझै त्यस दिनको प्रतीक्षा हुन्छ जब शरीर पुरा तयार हुन्छ, ऊर्जा बटुलिन्छ अनि 14 वर्षसम्म थुनिएको ढोका ऊर्जाको घचेटाइबाट घरक्क उग्रन्छ अनि यौनको संसार सुरु हुन्छ। एकपटक ढोका उग्रिसकेपछि नयाँ ढोका उघार्न कठिन हुन्छ, किनभने सम्पूर्ण ऊर्जाको नियम, सम्पूर्ण शक्तिहरूको नियम के हो भने तिनले बग्नलाई एकपटक आफ्ना बाटा खोजे भने त्यही बाटाबाट बग्न मन पराउँछन्। गङ्गा सागरतिर बगिरहेको छ, उसले एकपटक बाटो खोज्यो, अब त्यो त्यही बाटाबाट बग्दै जान्छ, बग्दै जान्छ, दिनौँ नयाँ नयाँ पानी आउँछ, त्यही बाटाबाट बग्दै जान्छ। गङ्गाले दिनदिनै नयाँ बाटो खोज्दैन। जीवनको ऊर्जाले पनि एउटा बाटो खोज्दछ, त्यसपछि त्यो त्यही बाटो भएर बग्दछ। जमिनलाई कामुकताबाट मुक्त गर्नु छ भने यौनको बाटो खुल्ने पहिलो नयाँ बाटो ध्यानको बाटो, ध्यानको बाटो हटाइदिनु पर्दछ। प्रत्येक ससाना केटाकेटीहरूलाई ध्यानको अनिवार्य शिक्षा र दीक्षा प्राप्त हुनुपर्दछ। तर हामी त उनीहरूलाई यौनको विरोध गर्ने शिक्षा दिन्छौँ, जुन साह्रै मूर्खतापूर्ण छ। यौनको विरोधको दीक्षा शिक्षा दिनु हुँदैन। शिक्षा दिनु छ ध्यानको सकारात्मक, त्यो ध्यानका लागि कसरी उपलब्ध हुन सक्दछ। अनि केटाकेटीहरू ध्यानका निम्ति छिट्टै पाइन्छन्, किनभने अहिलेसम्म त उनीहरूका ऊर्जाका कुनै पनि द्वार उघ्रिएका हुँदैनन्। अहिलेसम्म त द्वार थुनिएकै हुन्छ, अहिलेसम्म त ऊर्जा संरक्षित नै हुन्छ। अहिले त जहाँसुकै पनि नयाँ ढोकालाई घचेट्न सकिन्छ र नयाँ ढोका उघार्न सकिन्छ। त्यसपछि त यिनीहरू बुढा हुन्छन् र उनीहरूलाई ध्यानमा पुग्न अत्यन्त कठिन हुन्छ। त्यसै पनि जसरी एउटा नयाँ बिरुवा उम्रन्छ, त्यसका हाँगाबिगाहरू जतासुकै निहुरिन्छन्, जतासुकै निहुराइन सकिन्छ, पछि त त्यही नै बुढो रुख हुन्छ अनि हामी त्यसका हाँगाबिगाहरूलाई निहुराउने कोसिस गर्दछौँ अनि त हाँगाबिगाहरू भाँचिन्छन्, निहुरिँदैन। बुढा मानिसहरू संसारमा ध्यानको चेष्टा गर्दछन्, जुन बिल्कुलै गलत हो। ध्यानका सारा चेष्टा साना केटाकेटीहरूमाथि गरिनु पर्दछ। तर मृत्युका संघारमा पुगेर मानिस ध्यानका लागि उत्सुक हुन्छ। ऊ सोच्दछ, ध्यान के हो, योग के हो, हामी कसरी शान्त हुने हो, जब जीवनका सारा ऊर्जा बिलाए, जब जीवनका सबै बाटा सारा र बलिया भए, सारा एकदम सारा कडा र बलिया भए, जब निहुरिने र रूपान्तरण हुने काम गाह्रो भयो, अनि के के सोच्दछ भने अब म कसरी फेरियौँ, कसरी म बदलिउँ, कसरी म बदलिने, चेन्ज हुने। मानिस एउटा गोडा चिहानमा राख्दछ अनि अर्को गोडा बाहिर राखेर सोच्दछ के ध्यानको कुनै बाटो छ? अनौठोको कुरो छ, बिल्कुलै बहुल्टीपनको कुरो छ। यो पृथ्वी कहिले पनि शान्त र ध्यानस्थ हुन सक्दैन जबसम्म हामी ध्यानको सम्बन्ध एक दिनको शिशुसँग जोड्दैनौँ, अन्तिम दिनको वृद्धसँग जोड्न सक्दैनौँ। पछिल्ला दिनहरूमा शान्ति अनुभव गर्नका लागि प्रशस्त मेहनत गर्नुपर्दछ, जुन काम पहिले सजिलैसँग हुन सक्दथ्यो।
साना केटाकेटीहरूलाई ध्यानको दीक्षा नै कामको रूपान्तरणको पहिलो चरण हो। शान्त हुने दीक्षा, निर्विचार हुने दीक्षा, मौन रहने दीक्षा। केटाकेटीहरू यसै पनि मौन हुन्छन्, केटाकेटीहरू यसै पनि शान्त हुन्छन्। उनीहरूलाई अलिकति मात्रै बाटो दिने हो भने अनि उनीहरूलाई मौन र शान्त हुन छिनभरको शिक्षा दिने हो भने त उनीहरू 14 वर्ष पुग्न लाग्दा जब काम जाग्दछ त्यतिन्जेल उनीहरूको एउटा ढोका उक्लिसकेको हुन्छ, शक्ति जम्मा हुन्छ अनि जुन ढोका उग्रिएको छ त्यसैबाट बग्न सुरु हुन्छ। उनीहरूलाई शान्तिको, आनन्दको, कालहीनताको, निरअहङ्कारको, अहङ्कार भावको अनुभव यौनको धेरै अनुभव हुनु अघि नै उपलब्ध हुन्छ। त्यही अनुभवले उनीहरूको ऊर्जालाई गलत बाटातिर जान रोक्दछ र ठिक बाटामा ल्याउँदछ। तर हामी साना केटाकेटीहरूलाई ध्यान त सिकाउँदैनौँ, कामको विरोध सिकाउँछौँ। पाप हो, फोहोर हो, कुरूपता हो, खराब हो, नर्क हो, हामी यी सबै कुरा बताउँदछौँ। अनि यी सबै कुरा बताउँदा पनि केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। बरु हामीले त्यसो भन्दा उनीहरू अझै आकर्षित हुन्छन् र के खोज्न थाल्दछन् भने के हो यो फोहोर, के हो यो नर्क, जसका लागि ठुला बडाहरू यति भयभीत र बेचैन छन्, किन यसको विरोध गर्छन्, के हो, किन यो लुकाइन्छ? त्यसको त्यतातिर झन् उनीहरू के हुन्छन्, उत्सुक हुन्छन्, त्यही खोजी गर्न थाल्छन्। अनि केही दिनमा उनीहरूलाई के पनि थाहा हुन्छ भने ठुला बडाहरू जुन कुराबाट हामीलाई रोक्ने कोसिस गर्दैछन् उनीहरू आफै त्यसैमा दिनरात लागि परेका छन्, दिनरात त्यही गरिरहेका छन्, त्यसमा लागि परेका छन् भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। अनि जुन उनीहरूलाई यो पत्तो हुन्छ, आमा बाबुप्रति उनीहरूका सारा श्रद्धा समाप्त हुन्छ। आमा बाबुप्रति श्रद्धा समाप्त गर्ने काममा शिक्षाको हात छैन, आमा बाबुप्रति श्रद्धा समाप्त गर्ने काममा उनीहरूका आफ्नै हात छन्। तपाईँ जुन कुराका लागि केटाकेटीहरूलाई फोहोर भन्नुहुन्छ, उनीहरू धेरै छिटो के पत्तो पाउँदछन् भने ती सारा फोहोरमा तपाईँ राम्रैसँग लटपटिनु भएको छ, बेरिनु भएको छ। तपाईँको दिनको जिन्दगी एउटा छ र रातको अर्को। तपाईँ एक थोक भन्नुहुन्छ, गर्नुहुन्छ अर्कै थोक। साना केटाकेटीहरू अत्यन्त गहन निरीक्षक हुन्छन्। उनीहरू साह्रै गौर गरेर घरमा के हुँदैछ निरीक्षण गरिरहेका हुन्छन्। उनीहरू के देख्दछन् भने आमा जुन कुरालाई फोहोर भन्दछिन्, बाबु जुन कुरालाई फोहोर भन्दछन्, त्यही फोहोर कुरो घरमा दिनरात चलिरहेको छ। उनीहरूलाई यसको धेरै छिटो बोध हुन्छ। उनीहरूका सारा श्रद्धाभाव विलीन हुन्छ। यी आमा बाबुहरू धोकेबाज हुन्, पाखण्डी हुन्, आडम्बरी हुन्। यिनीहरू कुरा एक थोक गर्छन्, काम भने अर्कै थोक गर्दछन्। अनि जुन केटाकेटीहरूको आमा बाबुबाट विश्वास हराउँछ, ती केटाकेटीहरूले परमात्मामाथि कहिल्यै विश्वास गर्न सक्दैन। यति कुरा सम्झिराख्नु, किनभने केटाकेटीहरूका लागि परमात्माको पहिलो दर्शन आमा बाबु नै हुन्छ। त्यही कुरा नै खण्डित भयो भने केटाकेटीहरू भविष्यमा नास्तिक हुनेछन्। केटाकेटीहरूलाई पहिले परमात्माको प्रतीत आफ्ना आमा बाबुको पवित्रताबाट हुन्छ। पहिलो पटक केटाकेटीहरूले आमा बाबुलाई नै नजिकबाट जान्दछन् र उनीहरूबाटै पहिलो पटक श्रद्धाभाव उत्पन्न हुन्छ। त्यही नै खण्डित भयो भने ती केटाकेटीहरूलाई मर्ने बेलासम्म पनि परमात्माको बाटातिर डोर्याउन गाह्रो पर्दछ। किनभने पहिलो परमात्माले नै धोका दिएको छ। जुन आमा थिइन्, बाबु थिए, उनीहरू नै धोकेबाज ठहरिए। आज सम्पूर्ण संसारमा जुन केटाहरू परमात्मा शर्मात्मा केही पनि छैन, आमा आत्मा पनि छैन, मोक्ष पनि छैन, धर्म जति सबै वाहियात हुन् भन्दैछन्। त्यसको कारण के होइन भने केटाहरूले आत्मा छैन, परमात्मा छैन भनेर पत्तो लगाइसकेका छन्। त्यसको कारण के हो भने केटाहरूले आमा बाबुको पत्तो लगाइसकेका छन् र उनीहरू धोकेबाज हुन् भन्ने थाहा पाइसके। अनि यो सारा धोका यौनकै वरिपरि केन्द्रित छ। यो सारा धोका यौनको केन्द्रमा नै उभिएको छ।
यौन पाप हो भन्ने कुरा केटाकेटीहरूलाई सिकाइरहनु पर्दैन, बरु इमान्दारीसँग के सिकाउनु जरुरी छ भने यौन जिन्दगीको भाग हो र तिमी कामबाटै जन्मिएका हौ अनि त्यो हाम्रो जीवन जिन्दगीमा छ भनेर विरोधमा सिकाउनु भएन, राम्रो कुरा सिकाउनु पर्यो, सत्य कुरा सिकाउनु पर्यो। जुन सत्य हो त्यो सत्य कुरालाई असत्य झुट बनाएर सिकाउनु भएन। एक दिन हामीले त्यो सत्यसँग मिलन हुनु नै छ, त्यो सत्यलाई जान्नु नै छ, त्यो सत्यसँग चिर परिचित त्यसको नजिक पुग्नु नै छ, त्यो एक दिन घटित हुने नै छ। त्यसलाई आजै सिकाइदिनुपर्छ, त्यो आजै जान्नुपर्छ। है त आजलाई यति पढे, आजलाई यति गरौँ। Thank you very much. मेरो कुरालाई, मेरो यो प्रवचनलाई यति प्रेमपूर्वक, यति शान्तसँग, यति धैर्यसँग सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै आभारी छु। र आउनुहोस् यो बसाइमा अलिकति थोरै थोरै ध्यान गरौँ, 10-15 मिनट जति। म चाहिँ यसको ब्याकग्राउन्डमा ओमको ट्युन बजाउँछु, यो धुन बजाउँछु। त्यसमा पनि सुन्ने कुरामा पनि त्यो ओमको ट्युनमा केन्द्रीकृत गर्ने र आफ्नो ध्यानलाई चाहिँ श्वास प्रश्वासमा लैजाने, एकछिन शान्त रहने। त्यही सत्यको निमित्त, त्यही सत्यसँग मिलन हुनको निमित्त, त्यही सत्यलाई जान्नको निमित्त त्यो भोलि घटित हुने नै छ, त्यो सत्य अनिवार्य छ, त्यो घट्ने छ। त्यही सत्यको लागि आज हामीले थोरै समय छुट्याउनु पर्ने हुन्छ, आधा एक घन्टा जति। सब चिज एक दिन छोडिदिनु पर्नेछ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई यो धन सम्पत्ति, घर, यो पद प्रतिष्ठा, यो जीवन, यो शरीरलाई पनि मैले छोडिदिनु पर्नेछ। त्यसैको लागि आज सुरु गर्ने ध्यान, ध्यान त्यही हो, बस, अरू केही होइन, केही पनि नगर्ने, शून्यतामा जाने, एकदम शून्यता। त्यही सत्यको लागि।
आमालाई भन, आमालाई। उता आमा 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 को छ त्यहाँ? म ध्यान गर्दैछु एकछिन। जाऊ जाऊ जाऊ, आमालाई भन। हँ?
ओके साथीहरू, thank you very much. थोरै मैले ध्यान पनि गरेँ र यहाँहरू पनि आफ्नो जीवनमा गर्नुहोला। हामी 24 घन्टा त्यही काम काज, त्यो टेन्सन वाटएभर त्यो रुमल्लिरहेका हुन्छौँ। त्यसबाट मुक्त पाउनको लागि, त्यसबाट आफ्नो ब्रेनलाई, आफूलाई, आफ्नो शरीरलाई होइन, आफ्नो ब्रेन स्वस्थ राख्नको लागि खाली गर्नुपर्छ। यही खाली गर्ने माध्यम हो ध्यान भनेको। केही कुरा विचार गर्नु, केही सोच्नु, केही मन्त्र जप गर्नु, पाठ गर्नु, त्यो ध्यान होइन। केही पनि गर्न छोडिदिने, केही नगर्ने ध्यान। यहाँले पनि गर्नुहोला। र आजको यस पाँचौँ श्रृङ्खला मैले वाचन गरिसकेँ र आउँदा दिनहरूमा, आउँदा बसाइहरूमा त्यो उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो श्रृङ्खलाबाट, व्यवसायबाट छुट्टिने अनुमति माग्दै बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल।